सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपालाई दुई अध्यक्ष प्रणालीले अप्ठ्यारो पर्दै गएको छ। अन्तरिम कार्यकालका लागि भन्दै दुई अध्यक्ष रहने प्रणाली अपनाएको पार्टी यही प्रणालीका कारण गतिहीन बन्दै गएको छ। आकस्मिक निर्णय लिन होस् वा समन्वय गर्न दुई अध्यक्षबीचको अलमलले सरकार र पार्टी सञ्चालनमै समस्या हुन थालेको छ।
सत्तारुढ नेकपामा दुईजना अध्यक्ष भए पनि सरकारको नेतृत्व गरेका अध्यक्ष केपी शर्मा ओली नै पार्टीमा पनि हर्ताकर्ता छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भने खास जिम्मेवारी छैन। दुई अध्यक्षबीच सहज समन्वय नभएकै कारण एकताको 7 महिनासम्म समायोजनको टुङ्गो लागेको छैन। फलस्वरूप पार्टीभित्र असन्तुष्टि छाएको छ। एउटै व्यक्तिलाई पार्टी र सरकार सञ्चालनको दोहोरो जिम्मेवारी दिँदा कामले गति लिन नसकेको भन्दै एकजना अध्यक्षले पार्टी र अर्कोले सरकारको नेतृत्व गर्नुपर्ने आवाज दाहाल पक्षीय नेता उठाउन थालेका छन्।
महाधिवेशन गर्नका निम्ति अझै पनि हामीले चाहिँ तोके अनुसारै गर्ने हो भने झन्डै 1.5 वर्ष बाँकी छ। 1.5 वर्षमा यही ढङ्गको काम, यही तरिकाको काम, यही कार्य सम्पादन हुने हो भने हामी अरू लथालिङ्ग र अरू अलोकप्रिय हुन्छौँ। त्यसकारण तुरुन्तै एकजना आदरणीय नेताले सरकारको नेतृत्व गर्नुहोस्, अर्को एकजना चाहिँ नेता आदरणीय कमरेडले चाहिँ पार्टीको नेतृत्व गर्नुहोस्। सरकार चलाउनका निम्ति पार्टीभित्र एउटा शक्तिशाली संयन्त्र बनाउनुहोस् ताकि सरकारले गरेका कामले पार्टीलाई चाहिँ के लोकप्रिय बनाइराखोस्। पार्टी रणनीतिक विषयवस्तु हो, सरकार कार्यनीतिक प्रश्न हो। कार्यनीतिक प्रश्नले रणनीतिक प्रश्नलाई नकारात्मक प्रभाव पार्यो भने हामी लामो समयसम्म चाहिँ अलोकप्रिय भएर फेरि जनताको बिचमा गएर दुःखपूर्ण ढङ्गबाट काम गर्नुपर्ने एउटा बाध्यतामा हाम्रो पुस्ता पर्छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेकपासँग संसदको 2/3 शक्ति छ। जनस्तरमा पनि सबैभन्दा ठूलो सङ्गठन सञ्जाल पनि उसैको छ। तर पार्टी चुस्त र गतिमान बन्न सकेको छैन। सरकार समेत गतिहीन जस्तै छ।
जे जियोपोलिटिक्स छ, जे इकोनोमिक पूर्वाधारहरू छन्, यसको बिचमा बुद्धि नै एप्लाई गर्नुपर्ने हुन्छ। दुर्भाग्य यिनीहरूले बुद्धि एप्लाई गर्न सक्दैनन्, किन बुद्धिको ल्याकत भएको मान्छे सरकारमै गइरहेका हुँदैनन् हाम्रो देशमा। त्यहाँबाट परिणाम आउने भन्ने कुरा त कल्पनै छैन। यस्तो वास्तविकतालाई अनि दुई अध्यक्षतात्मक प्रणालीको टाउकामा लगेर हालिदिनु फेरि विषयवस्तुलाई गन्जागोल पार्ने हुन जान्छ भन्ने कुरा र हाम्रो तर्फबाट पनि बेमानी हुन जान्छ भन्ने अभिप्रायले अनि तपाईँसँग म यो दुई अध्यक्षतात्मक प्रणाली मलाई नै मन परिरहेको छैन, तर म दोष दिन सकिरहेको छैन।
अध्यक्ष तथा प्रधानमन्त्री ओलीले समय दिन नसक्दा सचिवालयदेखि स्थायी समितिका बैठक पटक पटक प्रभावित भएका छन्। यही कारण विभिन्न तहका नेतादेखि कार्यकर्ता भूमिकाविहीन बस्नु परेको भन्दै पार्टीभित्रै असन्तुष्टि चुलिएर बेग्लै भेलासम्मका कार्यक्रम गरिएका छन्। अर्का अध्यक्ष दाहालले निकटस्थहरूसँग आफ्नो भूमिकाप्रति गुनासो गर्न थालेका छन्। यो अवस्थाले नेकपालाई झन अनिर्णयको बन्दी बनाउन सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।